बिस्मिल्लाहिर्रहमानिर्रहीम। प्रश्न यो छ कि मुस्लिमहरूको मद्दत सहयोग कहिले हुनेछ अथवा अल्लाहले मुस्लिमहरूको सहयोग कहिले गर्नुहुन्छ? यसको साधारण उत्तर छ कि जब मुस्लिमहरू अल्लाहले दिएको ग्रन्थ कुरआन र उहाँले पठाएको नबीको सुन्नत बमोजिम हिँड्न लागे, त्यसै अनुसार कर्म गर्न थाल्छन् भने अल्लाहको मद्दत आइहाल्छ। अल्लाहले भन्नुभएको छ कि या अय्युहल्लज़ीना आमनु इन तन्सुरुल्लाह यन्सुरुकुम व युसब्बित अक़दामकुम, कि हे ईमानवाला, हे आस्थावानहरू सुन कि इन तन्सुरुल्लाह, यदि तिमी अल्लाहको मद्दत गर्छौ भन्नाले अल्लाहको आदेशको पालन गर्छौ भने अल्लाह तिमीहरूको सहयोग गर्नेछ। र यसै गरी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ ला तजालु ताइफतुम मिन उम्मती मन्सुरिन, कि सधैँ मेरो अनुयायीका एउटा समूह, एउटा दल चाहिँ सधैँ तिनीहरूमाथि अल्लाहको अनुकम्पा, अल्लाहको मद्दत, अल्लाहको सहयोग तिनीहरूमाथि रहिरहनेछ। तिनीहरूमाथि को हुन्? नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रष्ट रूपले जो सही रूपमा नबी सल्लल्लाहु अलैहि वसल्लमको उम्मती बनेर जुन समुदाय हुनेछ। अल्लाहसित प्रार्थना छ कि अल्लाह हामी सबैलाई अल्लाहको मद्दत पाउने, अल्लाहको सहयोग पाउने वाला मध्ये बनाइदिउन् र कुरआन र हदिस बमोजिम हामीलाई जीवन निर्वाह गर्नेवाला बनाइदिउन्। आमीन।